म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्। म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन्, डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ, खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो के के हो गुरु? त्यही होइन के अलि बढी भयो कि? कुरा बुझ्नुभयो के अलि बढी भयो कि? मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, अब तपाईँहरूलाई के लाग्छ होला नि, दुर्गा प्रसाईले आज फेरि कसलाई मुख छाड्ने भयो भनेर लाग्छ होला। अब करिब करिब मेरा मुख छाड्ने दिन आजदेखि सकिए, किनभने मैले 79 साल फागुन 1 गते राजालाई मेचीमा लगेर पानसमा दियो बालेर परेवा उडाएर सरकार तपाईँ अघि बढ्नुहोस्, तपाईँका अगाडि गोली थाप्न म तयार छु भनेर मैले धेरैपल्ट झकझकाएँ। केही गर्दा झकझकाइनु हुँदैन थियो। मुख छाडेँ, लडाइँ गरेँ, लडेँ, कुटै खाएँ, कुटेँ, कालो मोसो खाएँ, जुत्ताको माला लाएँ, जुत्ता हाने, सबै कुरा गरेँ। सबै कम्बोडियादेखि मङ्गोलियादेखि लिएर जम्मै कसले कहाँ कहाँ लगेको छ, ल्याउनु पर्ने जम्मै ल्याएर उदाङ्गो पारिदिइसकेपछि अब हिजो त राजाले पनि राजसी शैलीमै बोल्नुभयो, देश त सकिएछ भनेर। अब मैले भनिराख्नु पर्यो त्यहाँभन्दा? अब मैले कसलाई मुख छाड्नु? अब त मुख छाड्ने खालका मान्छे नै रहेनन् यहाँ, राजैले मुख खोल्नुभयो यहाँ। कमसेकम 3 वर्षको प्रयासमा 79 साल फागुन 1 गते, 80 साल फागुन 1 गते, अस्ति 81 साल फागुन 1 गते दमकमा जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो त्यहीँ मैले बम खसाएँ, एउटा परमाणु बम खसाएँ। कम्युनिस्टहरूको मेची अञ्चल भनेको कम्युनिस्टहरूको के हो भन्दाखेरि उहिले त्यहाँका उद्योगपतिहरूलाई मारेर कम्युनिस्ट उदाएको ठाउँ त्यहाँ त्यो इपिसेन्टर भनेर त्यहीँ ध्वस्त बनाए पहिला, किनभनेदेखि त्यो ध्वस्त बनाउनु पर्ने थियो, त्यहाँ ध्वस्त बनाए। त्यही इपिसेन्टरकै कारणले गर्दाखेरि कम्युनिस्ट आयो। कम्युनिस्ट आएको कारणले के भयो भन्दाखेरि आज त्यो हुँदै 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 आज देशमा उद्योग धन्दा कल कारखाना सकियो, देशमा धर्म सकियो, संस्कृति सकियो। सकिँदा सकिँदै के सकियो तपाईँहरूले बुझ्नु भएको छ? अहिले घरमा तपाईँहरूका छोराछोरी छैनन्, घरमा बुहारी छैनन्, घरको ढोका लगाइदिने मान्छे छैन, घरमा बिरामी हुँदा तातो दिने मान्छे छ, तातो पानी दिने मान्छे छैन। छ कि छ तपाईँहरूकोमा छ त्यस्तो? मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही कुरा भनेको थिएँ। हिजो राजाले पनि वक्तव्यमा हुनहार युवाहरू सबै विदेशी छन्, देश नाङ्गो भयो र हिजो संजोग पनि मिलेछ। मैले एउटा स्ट्याटस लेखेको थिएँ, 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले राजगद्दी नओगटेको भए सायद यो देश रहने थिएन होला। त्यतिखेर पनि राजा ज्ञानेन्द्रले त्याग गरेका थियो र राजा ज्ञानेन्द्रको त्याग, राजा पृथ्वीनारायण शाहको देश एकीकरणको मोह, राजा त्रिभुवनले नागरिक र देशका लागि निर्वासन जीवन बिताउनु भएको क्षण र राजा महेन्द्रको विकास प्रेमी एउटा भिजन र राजा वीरेन्द्रको शान्तिको सन्देश, साथै 2062-63 को जनयुद्ध जनआन्दोलनलाई नागरिकहरू अब यहाँभन्दा बढी नमरुन् भनेर राजाले गद्दी त्यागेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो। त्यो कुरालाई तपाईँहरू कम नआँक्नुहोस् है भनेर मैले दलहरूलाई भनेको थियो, कम नआँक्नुहोस् भनेको थियो। हिजो राजाबाट पनि त्यो कुरा आयो, मलाई साह्रै खुसी पनि लाग्यो। मेरो इच्छा पुरा भएको छ हिजोदेखि। त्यसले गर्दाखेरि मैले यी त यो देशका नेताहरू होइनन्, यी देशका माफियाहरू हुन्, यी देशका तस्करहरू हुन्, यिनलाई मैले अब मुख छाडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र अहिले मैले मुख पनि छाड्नु पर्दैन अब। र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने मेरो निवेदन तपाईँहरूकोमा आउँदैन मुख छाडो भनेर, तपाईँहरू ढुक्क हुनुहोस् साइबर प्रहरीका साथीहरू। कुरा बुझ्नुभयो क्या तपाईँहरूले? मैले धर्मको कुरो गर्दै गर्दा मैले मेडिकल कलेज बनाउने बेलामा मेरो काम भएन। आजभन्दा म 14 वर्ष अगाडि फर्केँ, केही गर्दा हुँदैन मेरो काम। त्यस पछाडि मलाई मेरो दिदीले पाथिभरा माताको दर्शन गर्न जाउँ भन्नुभयो। पाथिभरा माताको गएर दर्शन गरेपछि, दुर्गा माताको दर्शन गरिसकेपछि मैले यसरी घन्टी समाएको, ती म टाँसिएछु घन्टीमा एकछिन टाँसिएर आँखाबाट आँसु झरेर जिउ काम्यो। त्यस पछाडि म तल दर्शन गरेर तल उत्रिसकेपछि मेरो भटाभट काम भयो। र मैले जहिले पनि के भने माता तपाईँ जहाँ उत्पत्ति हुनुहुन्छ मैले त्यहाँ मूर्ति राख्ने सौभाग्य पाऊँ है, तपाईँलाई विराजमान गराउने भनेर मैले भने। नभन्दै मैले अहिले तपाईँहरू पूर्व जानुहोस्, पाथिभरा जानुहोस्, पाउपाथिभरा जानुहोस्, हरेक पूर्वका मन्दिरमा जहाँ जानुहुन्छ दुर्गाका मूर्तिहरू देख्नुहुन्छ, दुर्गा माताका ठुला ठुला बाघमा चढेका जति पनि मूर्तिहरू ती देख्नुहुन्छ, ती सबै मूर्तिहरू हामीले र हाम्रो संस्थाले विराजमान गरायौँ। हामी त्यसमा लाग्यौँ। त्यसले गर्दाखेरि जहिल्यै म माता दुर्गाको भक्त हुँ र म कहिल्यै पनि ढाँट्दिनँ म माताको भक्त भएको कारणले। र मैले तपाईँको यहाँ किराँत धर्मको कुरा भयो, बुद्धको कुरा भयो, सबै हाम्रा धर्महरू, हामी सबै धर्मलाई मान्ने, तर हाम्रो पहिचान खोइ त, नेपालीहरूको पहिचान खोइ, यो धर्मको पहिचान कहाँ थियो? हेर्नुहोस्, यो भयङ्कर गम्भीर कुरा छ। हेर्नुहोस्, ऋषिमुनिहरूले बास गरेको ठाउँ नेपाल, भगवानहरूले बास गरेको ठाउँ नेपाल, हिमालय श्रृङ्खला शिवजीले तपाईँको चाहिँ नि तपस्या गरेर बसेको पर्वतहरू यही ठाउँमा छ। यही ठाउँबाट गएको पानी, भगवानहरूका पैतला चुङ्दै गएको पानी भारतमा गएर के हुन्छ भन्दा गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा भारतका 1.5 अरब मान्छेहरूले चाहिँ स्नान गर्छन्, नुहाउँछन्। तपाईँहरूले बुझ्नु भएको छ? त्यस कारणले गर्दाखेरि नेपाल त्यत्तिकै हिन्दू राज्य भएको होइन, हिन्दू अधिराज्य होइन। हामी नेपालीहरू त्यत्तिकै हिन्दू होइनौँ। हाम्रो ठाउँमा त भगवानहरूको बास भएर हामी हिन्दू भएका हौँ, ऋषिमुनिहरूको बास भएर हामी हिन्दू भएका हौँ, भगवान बुद्धको जन्म भएर हामी तपाईँको चाहिँ नि यो देशमा भगवान बुद्धको जन्म भएको हो नि लुम्बिनीमा। तर यहाँ यो धर्म मास्नलाई तपाईँलाई मैले भन्नै पर्छ, यो धर्म मास्नलाई कति खेल भयो। जतिखेर मैले कुरा उठाउँथेँ मैले यति गाली खाएँ, यति बेइज्जती सहेँ, तर मैले लड्न कहिल्यै छोडिनँ। तपाईँहरूलाई यो धर्म मैले आजभन्दा 10 वर्ष अगाडि भनेको थिएँ, जतिखेर मैले मेडिकल कलेज सुरु गर्दै थिएँ बनाउनलाई, त्यतिखेर यो धर्म नेपालबाट सिद्ध्याउनलाई तपाईँको भारतका केही लिडरहरू र पश्चिमाका केही संस्थाहरूको डिजाइनमा राज संस्थाको अन्त्य भइसकेपछि तपाईँको त्योभन्दा अगाडि यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको जिरो थियो, जिरो, क्रिस्चियनै थिएन। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए। आज तपाईँहरूले बुझ्नुहुन्छ राज संस्थाको अन्त्य भएको 22 वर्षमा यहाँ 28,000 चर्च र 52 लाख मान्छे किनेका ती किर्ते मान्छेहरू क्रिस्चियन भएका छन्। धर्म भनेको त्यस्तो हुँदैन। धर्म पैसामा साटिँदैन, आमा पैसामा साटिँदैन, बाउ पैसामा साटिँदैन, भूमि पैसामा साटिँदैन। त्यो युएसआइडीको पैसा खाएर बाबा कनकमुनि दीक्षित, हेर्नुहोस् म नामै लिन्छु, अरू त डराउँदा रहेछन्, अब मैले त्यता जानु छ फेरि नेता छोडेर। कनकमुनि दीक्षित केदार भक्त माथेमा चिन्नुहोस् तपाईँहरू राम्ररी। तपाईँको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, नारायण वाग्ले कान्तिपुरको सम्पादक पहिलाको, ओम अर्याल अहिलेको बालेनजीको प्रमुख वकिल महानगरको, प्रीतम सुवेदी भन्ने छ एकजना इन्जिनियर प्रीतम सुवेदी, सेतो पार्टीको अमित ढकाल, तपाईँको खगेन्द्र सङ्ग्रौला, युग पाठक, सञ्जीव उप्रेती। कुरो बुझ्नुभयो? यहाँ युएसआइडीका पैसा खाएर धर्म नेपालीहरूलाई धर्म परिवर्तन गराउने र यिनीहरूको योजनामा गोविन्द केसी भन्ने एउटा मुस्लो खडा गरियो र बाटामा लगेर सुताइयो। के भन्छ ऊ? देशमा डाक्टर धेर भए, इन्जिनियर धेर भए, पाइलट धेर भए भनेर +2 भन्दा माथिको पढाइ यहाँबाट बन्द गराए। आज स्कुल मर्च हुने स्थितिमा पुगे। युवा जति सबै विदेश पलायन बनाए कि बनाएनन्? मेरो यही लडाइँ थियो 10 वर्ष अगाडिदेखि, यही लडाइँ। आज मैले बोलेको कुरा, त्यतिखेर बोलेको कुरा दुर्गा प्रसाईले भनेको त ठिक रहेछ त भन्छन्। त्यही कारणले हो मैले भनेको थिएँ नि, 70% काठमाडौँका दोकान बन्द हुन्छन्, काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, यो मेडिकल माफिया, तस्कर भने, मलाई तस्कर भन्नेहरूका छोराछोरी आज सबै विदेशमा भाँडा माझ्दैछन् कि के गर्दैछन् मलाई छैन थाहा। र हिजो राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईँको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको तपाईँहरूले बुझ्नु भएको छ। यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। मर्न त मर्नै हो, नितान्त मृत्यु नै हो। कनकमुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा। म के भन्छु, म जहिले पनि बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु। जब म झापा पुग्छु, मलाई कहिले कहिले टेन्सन भयो भने म आफू जन्मेको घरमा पुग्छु, एकछिन बस्छु, मलाई कति आनन्द लाग्छ, पीडाहरू बिर्सिन्छु। किन त्यहाँ म पुग्छु भन्दाखेरि त्यहाँ जन्मिँदाखेरिको मेरो साथी त्यहाँ गाडेको छ। त्यसले गर्दाखेरि त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ। त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो। यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन, यो बन्दैन, बन्न दिइँदैन। यो कुरा लेखेर राख्नुहोस्। र 79 साल फागुन 1 गते हामीले मेचीको किनारमा त्यत्तिकै पानसमा दियो बालेको थिएन। म अहिले पनि तपाईँहरूलाई भन्छु, राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले। राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म तपाईँको पृथ्वीनारायण शाहले देश जोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश। देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे यिनीहरूले, बेचे। हाम्रा युवा जम्मै बेचे। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर गोल्यान ग्रुपले, शङ्कर गोल्यान ग्रुपले तपाईँको नेपालका वनहरू जम्मै लिएको छ। अब वन पनि सके, वन पनि सके। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुईटै छिमेकी मुलुकहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दिनँ। गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दिनँ। धर्म त्यसरी गरेको धर्म म मान्दिनँ। तपाईँले पशुपतिको नाङ्गो नाच देख्नु भएको छ? यही एउटा पशुपतिलाई राम्रो बनायो नेपाल पाल्छ, नेपाल पाल्छ। हामी कति भाग्यमानी मान्छे हौँ। उत्तरपट्टि चिन हेर्नुहोस्, 1.5 अरब पपुलेसन, दक्षिणपट्टि भारत हेर्नुहोस्, 1.5 अरब पपुलेसन। पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथलाई एउटा सर्किट बनाएर यहाँ सालको 2 करोड इन्डियनहरू ल्याउनु भने हिन्दू धर्मावलम्बी र तपाईँको लुम्बिनीमा 2 करोड चाहिँ नि चाइनिज मान्छे ल्याउनु भने कति पैसा आउँथ्यो यहाँ। हिमालको पानी दिनको 25 करोड बोतल चाहिँ भारतलाई बेच्नु भने कति पैसा आउँथ्यो। मैले गुरुहरूले यो आयोजना गरिराख्दाखेरि गुरुहरूले अहिले सोच्नुभएछ, मैले एक वर्ष अगाडि जब मैले एफिलिएसन पाएँ, अब एक डक्टरहरू जन्मिँदादेखि मृत्युसम्म डक्टर चाहिन्छ, गुरुहरू पनि जन्मिँदाखेरि नरन गर्नदेखि मृत्यु त्यस पछाडि श्राद्ध गर्न पनि गुरु, सबै कुरामा गुरु चाहिन्छ भनेर मैले झापामा प्राइभेट नेपाल हिन्दू युनिभर्सिटी भनेर दर्ता प्रक्रिया अघि बढाएर म अघि बढिरहेको छु। र त्यो हिन्दू युनिभर्सिटी कस्तो खालको हुन्छ भने एउटा बाटोमा सेतो एप्रोन लगाएर डक्टरहरू हिँड्छन्, अर्को बाटोमा पहेँलो लुगा लगाएर गेरुधारी बटुकहरू हिँडेका हुन्छन्। गौशाला हुन्छ, त्यहाँ चिकित्सा आयुर्वेदिक हुन्छ, आयुर्वेदिक चिकित्सालय हुन्छ, सबै कुराको हुन्छ। तर नेपालमा आफैमा एउटा नेपाल युनिभर्सिटी हो, तर हामीले चिनेनौँ। हामीले नचिनेर आज नेपालमा केही हुँदैन भनेर यी डलरे छन् नि, डलरे खगेन्द्र सङ्ग्रौलाहरू जस्ता डलरे, यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो। अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। यो कुरा बुझ्नुहोस्, भोलि कुनै पनि देशबाट त्यसरी नै जन्जिर लगाएर फर्किनुपर्छ। मै हुँ दुबईबाट, दुबईका सडकमा छरिएका लास ल्याउने मान्छे पनि मै हुँ। तपाईँको दुबईमा अलपत्र परेर डान्स बारबाट के चेलीबेटीहरू ल्याउने मान्छे पनि मै हुँ। 300 भन्दा बढी चेलीबेटी ल्याएँ। दुबईका जेलहरूबाट 47 जनाभन्दा बढी युवाहरू मैले ल्याएको छु। आज 7000 युवाहरू दुबई खाडीका जेलमा छन्। ती युवाहरूलाई नेपाल ल्याउनु कसले कुरा गर्छ? सदनमा उठ्नुपर्ने होइन कुरा? सदनमा कुरा उठ्छ? कम्बोडियाका विषयमा कुरा उठ्छ सदनमा? उठ्दैन। एकपल्ट उठ्यो सक्यो। पशुपतिको विषयमा कुरा उठ्छ? उठ्दैन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्ममाथि, हाम्रो हिन्दू समाजमाथि जुन हिसाबले वज्रपात गरिँदैछ त्यो कुरालाई अब सह्य हुँदैन, किनभने यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ। यो कुरा लेखेर राख्नुहोस्, म डराउँदिनँ। मैले भने त यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ। वीरले अगाडिबाट लडाइँ गर्छ। म यिनीहरूसँग जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि जहाँ पनि, मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ। मैले बलात्कार गरेको छैन, सहकारी ठगेको छैन, कुनै ब्याङ्क ठगेको छैन। मैले नेपाल र नेपाली बचाउने कुरो गरेको छु। नेपाल बच्यो भने नेपाली बाँच्छन्, नेपाली बाँचे भने नेपाल बाँच्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सबैजनाले साथ दिनुभयो भने राज संस्था अब लगभग आइसकेको छ। तपाईँलाई मैले भन्ने त यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन, यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुटो, उल्टै पुलिसलाई कारबाही। ल हेर्नुहोस् त, बोल्न जानेन अरे। अनि तपाईहरुले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ, कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन, नेतृत्वको लोभ छैन मलाई। मेरो एउटै इच्छा छ गुरु, म एउटा योगी हुँ, जोगी, सबै कुरा त्यागेर हिँडेको जोगी हुँ। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन, सम्पूर्णलाई राष्ट्रवादी शक्तिहरूलाई म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन्, डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो के हो गुरु? त्यही होइन के अलि बढी भयो कि? कुरा बुझ्नुभयो के अलि बढी भयो कि? मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो 17 गते पोखरामा कार्यक्रम छ र हामी सायद पोखराबाट हामी हुनसक्छ, त्यहाँ राजाको उपस्थिति पनि हुनसक्छ, हुन्छ है भन्दिनँ, हुनसक्छ। त्यहीबाट हामी राजा र राष्ट्रवादी शक्तिहरू मिलेर आन्दोलनको घोषणा गर्छौँ। यो गणतन्त्रवादीहरूलाई यहीँबाट च्यालेन्ज पनि हो। फेरि कहाँ रोक्छौ, रोकेर देखाऊ। देश तिम्रो अधिकार जति छ त्योभन्दा बढी अधिकार हाम्रो छ। म पनि सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउने मान्छे हुँ। ट्याक्समाथि लड्डी गरेर ट्याक्सको पैसा भ्रष्टाचार गरेर 1 रुपियाँ खाएको छैन, खाएर हिँड्ने मान्छे होइन। र सम्पूर्ण नेपाली नागरिकहरूलाई प्रजातन्त्र फागुन 7 गते आज प्रजातन्त्र दिवसको शुभकामना दिँदै महारुद्र परिवारले यो आयोजना गरेर मलाई यहाँ बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद। अब के भयो अरे, कार्यक्रम सफलताको पनि शुभकामना भन्छु। र म के भन्छु भने फेरि भन्यो भने फेरि गुरुहरू, म त नपढेको मान्छे, गीताको 17औं अध्यायमा के भन्छ भने ब्यासमा बसेर लेनदेन केही गर्नु हुँदैन भन्छ, लिने पनि पापी हो, दिने पनि पापी हो भन्छ। गीताको 17औं अध्यायमा त्यही भन्छ, त्यही भन्छ होइन गुरु? मैले बुझेको त्यही हो। मैले गर्नुपर्ने, म आफै नेपाल हिन्दू युनिभर्सिटी बनाउँदैछु झापामा, र चाँडै त्यहाँ राजालाई स्थापित गरिसकेपछि राजाका हातबाट मेडिकल कलेज र राजाका हातबाट र भारतका प्राइम मिनिस्टर नरेन्द्र मोदी वा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र राजाको हातबाट मेडिकल कलेज र यो हिन्दू विश्वविद्यालयको भूमि पूजन गराउँदैछु। चाँडै तपाईँहरूले सुन्न पाउनुहुन्छ। त्यो भन्दै मैले बिदा लिएँ। मैले काहीँ केही गल्ती बोलेको छु भनेदेखि मलाई क्षमा गरिदिनुहोस्। मैले गुरुहरूको यस आयोजनालाई गर्ने ठाउँमा समय मिलाएर मैले सहयोग गर्छु। फेरि मैले सहयोग गर्दिनँ भनेको होइन, मैले सहयोग गर्छु, गर्नुपर्छ, हाम्रो कर्तव्य हो, कर्तव्य हो। तपाईँ हामी सबै एक हौँ। र सम्पूर्णलाई म पोखरामा चुले निम्तो पनि दिन चाहन्छु 17 गतेलाई। तपाईँहरू आइदिनुहुन्छ कि उहाँ आइदिनुहुन्न? फेरि आउँछु भन्नुहुन्छ, घरमा बसिहाल्नुहुन्छ।
बिर्सिहाल्छ नेपालीले, हैन? 17 गते हाम्रो पोखराको कार्यक्रममा तपाईहरु आइदिनुहुन्छ भन्दै सबैजनासँग बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।